पछिल्लो समय विभिन्न समूहमा बाँडिएको जेनजी पुस्ता बीचको छलफलपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई वार्ताको अभिभावकत्व लिन आग्रह गर्न साझा समझदारी बनेको छ। नेपाली सेनाको सहजीकरणमा हुन लागेको भनिएको वार्ताको नेतृत्वका लागि सुशीला कार्की उपयुक्त व्यक्तित्वका रूपमा प्रस्तुत भएका छन्। अहिलेको परिस्थितिमा सुशीला कार्कीभन्दा उपयुक्त, स्वतन्त्र र सबै पक्षले विश्वास गर्न सक्ने व्यक्ति कोही देखिएको छैन, एक सहभागीले बताए। छलफलमा कार्कीलाई अन्तरिम मन्त्रीपरिषदको नेतृत्व गर्न समेत आग्रह गर्नुपर्ने आवाज उठिरहेको छ। यद्यपि वैकल्पिक नामहरूमा छलफल गरिने जनाइएको छ। भर्चुअल बैठक र छलफलमा सहभागी जेनजी प्रतिनिधिहरूले कार्कीलाई निष्ठावान, निर्भीक र सर्वस्वीकार्य व्यक्तित्वका रूपमा चित्रण गर्दै उनीबाट नै नेतृत्व गराउनुपर्ने धारणा व्यक्त गरेका छन्। बैठकमा सहभागी एक जेनजी प्रतिनिधिका अनुसार प्रारम्भमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सबैभन्दा लोकप्रिय विकल्प थिए, तर शाहले फोन र सन्देशहरूमा कुनै प्रतिक्रिया नदिएको भन्दै अन्य नामहरूमा छलफल अघि बढाइएको थियो। बैठकमा कुलमान घिसिङ, सागर ढकाल, हर्क साम्पाङ लगायतका व्यक्तिहरूको पनि नाम चर्चामा आएको थियो।